Hello everyone, welcome back to my vlog. र आज चाहिँ हामी मालिका गाउँपालिकाको स्टाफहरूको सानो पिकनिकमा चाहिँ हामी यता गोजा भन्ने ठाउँमा आएका छौँ। र आजको पिकनिकको भ्लग चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। ल ल सर भन्नु त केही
केही छैन यार, यस्तो छ हालत खराब छ,
बिजोग छ।
यो चाहिँ हामीले अब खाना पकाउनुको लागि चुलो निर्माण गर्दैछौँ होइन।
थोरै थोरै। हजुर,
अलिक गाह्रै पऱ्यो, पेट नि खाली छ,
त्यही त नि।
एनर्जी नै थोरै थोरै छ आज।
भोक लाग्यो my lord,
अब यहाँ रिचार्ज गर्नै बाँकी छ, भोक लाग्यो।
ल
जीवनमा अनुभव गर्न पाइयो।
ल
अघि नै सुरुवात भइसक्यो रहेछ हात काट्ने।
कसको?
फेरि हात काट्ने। कविता दिदीले हात काट्ने।
ल साथीहरू, यो चाहिँ हाम्रो पिकनिकको दुईवटा भाले रहेको छ र यो भालेहरूलाई काट्ने कार्यक्रम भएको छ। र यहाँ चाहिँ साथीहरूले प्याज काट्ने कार्यक्रम चाहिँ भइरहेको छ यो हाम्रो मासुको लागि। र यहाँ चाहिँ सानो पप्पी पनि आएको छ, क्युट पप्पी छ। र अर्को अघि चाहिँ एउटा भाले चाहिँ काटियो र अर्को भाले काट्ने काम पनि भएको छ। दुईवटा भाले चाहिँ हामीले चाहिँ ढलाइएको छ है साथीहरू। र यसलाई चाहिँ मजाले रस बनाएर खाइन्छ हामीले चाहिँ पिकनिकमा।
पहिला सबभन्दा पेपर कप खै त? पेपर कप यहाँ प्लास्टिक कप रहेछ कि।
ल पिकनिकमा कुखुरा दुईटा भाले होइन, मौसम सरले ट्याक्क तातो पानी हालेर 4-4 किलोको दुईवटा भाले,
10 किलोको खसी बराबर। सबैले हात लगाउनु नि एकै मिनट राख्छ।
खोर्सानी।
अहिले विङ्स बनायो भने फेरि
ल अघि काटेको
खाइहाल्नु पर्ने हुन्छ।
भालेलाई चाहिँ हामीले चाहिँ यसरी नुहाइ धुवाइ गरेर कार्यक्रम हुँदैछ है।
पोलिरहेछ।
ओहो, यसको टाउको यो भइहाल्यो।
कति सिँगे रे सर यो?
यो चाहिँ लगभग 8-9 सिङ्गे होला, लगभग 1 करोडकै होला यो चाहिँ। अब यसलाई पोलपाल गरेर हामीले चाहिँ यसमा पकाउने हो। अनि हामी आज चाहिँ पालिकाको स्टाफहरू लगभग 16-17 जना।
यसको डायमन्ड नै पोलिरहेछौँ। यसको डायमन्ड राख्नुको मेन कारण चाहिँ यसको सेप यो चाहिँ डायमन्ड भएर डायमन्ड हो, डायमन्ड चिकन हो।
त्यही हो कि। हो
ल डायमन्ड चिकन है।
ल खतरा खाने।
ल diamond chicken is almost ready.
ल ल भालेको अपरेसन हुँदैछ है यहाँ।
दुईजनाको फरक फरक स्टाइल देखिएको छ ल है। एकजनाले छातीबाट सुरु गरेको छ, एकजनाले थाइबाट।
के अरे सर,
ल खै राख्ने भाँडो
राख्ने भाँडो
आइडिया दिनु त, यसरी भाँच्नु लामो हुन्छ।
उतो प्लेटहरू
लाग्दो रहेछ, लागेन यो।
यो बोरा पक्रिनु
चक्कुले जान्थ्यो क्या यो अलिक ठुलो भयो।
यसले काट्छ नि त बरु।
के काट्छ यसले झन्।
Hello hello.
जिम्मा छ भने यता च्याप्पै आउँछ त मुठीमा के हो?
यसलाई निकाल्दैन भने सट्ट आउँथ्यो, मैले बिर्सिसकेर त।
ल यो अब यो अन्डा रहेछ त सर,
भाले हो नि त।
छैन यहाँ अलिक
किन गीत त छ नि अहिले भर्खर नलाम
भ्याउन त।
हल्का ताजा खाइन म।
मासु काट्न आएको।
तर नयाँ स्टाइल देख्यो यार। मलाई चाहिँ हाम्रो उहाँ ठाकुर सरले गर्नुभएको जस्तै थाहा थियो। त्यो त पुरै बाहिरको ल्याप्टप सब निकालेर।
यो एउटा उस समात्यो भने सबै लर्नै आउँछ।
यहाँ चाहिँ पुरै विङ्सलाई होइन पहेँटोलाई ट्याक्क
यसलाई पखेटा बनाइदिएछ।
यसलाई चट्टै फ्राई गरेर
हजुरलाई कुन चाहिँ यो? यसले स्वाक्कै खाने।
मलाई
जुन हुन्छ पकाउने होइन, यस्तै खाने हो।
सबैले खाए त खाइन्छ नि होइन त, काँचै खाए नि खाइन्छ।
यस्तै चक्कु थियो नि अर्को कहाँ?
यतिको यस्तै त हो नि होइन।
चक्कु सक्कु लिनु त सर,
चक्कु।
काट्ने कुरा चाहियो क्या।
र असुन सरले यसरी मासुलाई चाहिँ एकदम बबाल स्टाइलमा चाहिँ पिस पिस बनाउँदै हुनुहुन्छ पकाउनको लागि। र भालेको मासु आज चाहिँ पिकनिकमा चाहिँ मजाले खाइन्छ। र उहाँको काट्ने स्टाइल चाहिँ बबालै छ है। यदि उहाँलाई चाहिँ हजुरहरूले पनि बोलाउन सक्नुहुन्छ मासु काट्नको लागि, खतरा छ। उता साथीहरू चाहिँ एकदम मजाले नाच्नुभएको छ फेरि साथीहरू। र अहिले चाहिँ एकजनाले नसकेर दुईजना सरहरू चाहिँ आउनुभएको छ। अहिले मौसम ठाकुर सरले पनि यसरी सहयोग गर्नुभएको छ। ट्याक्क लगाएर मासु कटाइ चाहिँ खतरा छ है सरहरूको। नेपाली खुकुरीले ट्याक्क नेपाली ढाका टोपी लगाएर ट्याक्क। र यो चाहिँ हाम्रो पिकनिक गर्ने ठाउँ चाहिँ यो हो। यता साइडबाट यसरी भ्यू हो, यो फुल भ्यू रहेको छ। यो चाहिँ मालिका गाउँपालिका गोज्जा भन्ने ठाउँ रहेको छ। यो एकदम राम्रो ठाउँ छ है पिकनिकको लागि, हजुरहरू पनि आउन सक्नुहुनेछ। पानी पनि मजाको पानी रहेछ यहाँ। र सीता मिसले चाहिँ पानी भर्दै हुनुहुन्छ यसमा ट्याक्क छानेर। र पारिलो घाम पनि लागेको छ है यसमा। र यसमा साबी मिस र होम्ती मिसले चाहिँ पहेँटाको रोस्ट बनाउँदै हुनुहुन्छ मजाले आगोमा अर्ग्यानिक तरिकाले। र यसमा चाहिँ पहेँटालाई चाहिँ म्यारिनेट गरेर ट्याक्क मसला लाएर हामीले चाहिँ राख्नुभएको छ। र उता हामीले चाहिँ पानी तताएका छौँ। र हाम्रो सानसाना नानी बाबुहरूलाई चाहिँ यसरी नाचाएका छौँ, मजाले नाच्नुभएको छ। र यहाँ चाहिँ हाम्रो सर मिसहरूको बिचमा चाहिँ दोरी ब्याटल भएको छ है, यो हेरिदिनु होला हजुरहरूले।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सरल, तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सरल। ए
भए खाम्ला नभए नखाम्ला, नभए नखाम्ला, तिमीले जता लैजान्छौ उहीँ जाम्ला। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। नभए नखाम्ला, नभए नखाम्ला, तिमीले जता लैजान्छौ उहीँ जाम्ला। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
पानी परे पानीमै रोज्दिने, पानीमै रोज्दिने, कति राम्री यतिको बुझ्दिने। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। पानीमै रोज्दिने, पानीमै रोज्दिने, कति राम्री यतिको बुझ्दिने। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
माइकलाई हामीले धेरै सुनिँदैन क्या।
ए पिपलुलाई बर्को भो भर, बर्को भो भर, अनुभवी छुपेर नगर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। बर्को भो भर, बर्को भो भर, अनुभवी छुपेर नगर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। भएन कि
अब यसो खान्ते पिन्ते सकेर गर्नुपर्छ होला। पेटमा अलि यो नभएर आएन क्या हामीलाई, अलि एनर्जी आएन क्या।
नखाएको।
के छ, यहीँबाट कन्टिन्यू हुन्छ क्या, हामी कहाँ हार्छौँ त नि।
एकछिन खाना ब्रेकै गर्नु पर्ला।
लेख बेसी सँगसँगै गरौँला।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। धान खोला तरौला, धान खोला तरौला, लेख बेसी सँगसँगै गरौला। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे रिसाउँछु म मायाले फकाए, मायाले फकाए, कहिले कसो भात पिउनी पकाए। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। मायाले फकाए, मायाले फकाए, कहिले कसो भात पिउनी पकाए। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ल मिस दिइहाल्नु न छिटो।
बन्दार काउली, बन्दार काउली, म तिमीबाट म बाट तिमी तरकारी
पकाउली।
माया तिमीलाई सम्झन्छु दिनको रात,
माने मैले। बुढा मान्नुहुन्छ है?
र आजको पिकनिकमा हामीले दोहोरी ब्याटल प्लस खाने कामहरू पनि सकेर हामीले चाहिँ अब भाँडाकुँडाहरू चाहिँ हामीले धुने कार्यक्रम चाहिँ सुरु भइसकेको छ। सरहरू नाच्दै हुनुहुन्छ र यहाँ सामानहरू पनि मिलाउँदै हुनुहुन्छ मिसहरू। उता सरहरूले चाहिँ मिसहरूले भाँडा धुँदै हुनुहुन्छ। यहाँ चाहिँ मिसहरूले चाहिँ भाँडा धुँदै हुनुहुन्छ। अघि सरहरूले चाहिँ थोरै धोएर जानुभएको छ र उहाँहरूलाई एकदम दुःख भएको छ मिसहरूलाई चिसो पानीमा भाँडा धुनलाई। र यसरी आजको पिकनिकको अन्तिम समयमा हामीले चाहिँ यसरी आगो फुकेर सबैले तापेका छौँ। जाडो मौसमलाई तातो बनाएका छौँ। यसरी आगो चाहिँ एकदम मजाले बलेको छ है। र यति भन्दै आजको भ्लग यति नै थियो। Thanks for watching.